मैले मिस्टर टिनमा भाग लिँदाखेरि चाहिँ मेरो अर्को मम्मी आइसक्नु भएको थियो। मेरो बाबाले अर्को विवाह गरिसक्नु भएको थियो।
हजुर।
सो उहाँले अर्को विवाह गरेर मलाई अर्को मम्मी दिइसक्नु भएको थियो भनौँ न, होइन।
हजुर, हजुर।
अब भन्नमा आउँदाखेरि हाम्रो नेपाली समाजमा भन्नुपर्दाखेरि कान्छी आमा भन्छ, स्टेप मम, होइन।
कान्छी आमा, सौतेनी आमा।
मैले चाहिँ कहिले पनि, तर म यो कुरामा चाहिँ एकदमै प्राउड फिल गर्छु कि I never felt सौतिनी व्यवहार, स्टेप मम भनेको के हो भन्ने मलाई थाहै छैन।
वाउ! Wow!
And I always I took her presence as my real mom, होइन। त्यो भएको भएर अहिलेसम्म मलाई त्यो सौतिनी व्यवहार भन्ने के हो भन्ने थाहाको छैन। र मलाई चाहिँ यो आमा भन्ने शब्द चाहिँ कस्तो भएको छ भने ठ्याक्कै उल्टो भएको छ। समाजहरूले चाहिँ आमा भन्ने शब्द पवित्र छ, महान छ, आमा भन्ने बित्तिकै रेस्पेक्ट आउँछ, यो त्यो भन्ने हुन्छ।
राइट।
तर मेरो केसमा चाहिँ म मेरो अर्कै तरिकाले गएको भएर होला, आमा भन्ने शब्दमा चाहिँ मेरो मनबाट चाहिँ त्यस्तो भित्रबाट चाहिँ त्यस्तो फिलिङ्स नै आउँदैन।
हजुर। हो।
लाइक जुन हिसाबले नर्मल परिवारमा बच्चाहरूको चाहिँ एक हिसाबले एउटा रेस्पेक्ट वा डिग्निटी भन्ने आउँछ नि, होइन, त्यो भयो। र मेरो फेरि अर्को केस राम्रो चाहिँ के चाहिँ भयो भन्दाखेरि हाम्रो नेपाली जनमानसमा, नेपाली सोसाइटीमा सौतेनी व्यवहार, सौतेनी आमा भनेको खराब हुन्छ भन्ने छ नि, त्यसमा फेरि मेरो पोजिटिभ एस्पेक्ट भयो।
हो, राइट, राइट।
सबै सौतेनी आमा त्यस्तो हुँदैन, होइन।
लकी।
जस्तै मलाई कहिले पनि उहाँले सौतेनी व्यवहार गर्नु भएन, उहाँले कहिले पनि आफ्नो कोखबाट जन्मेको होइन भनेर मलाई कहिले पनि त्यो खालको मलाई फिल गराउनु नै भएन।
हजुर। ओहो।
हुनसक्छ मेरो बाबाले चाहिँ मेरो मम्मी भन्छु मैले, होइन, मम्मी चाहिँ कन्या केटी नै बिहा गर्नुभएको हो, होइन।
हजुर। हजुर, हजुर।
बिचरा उहाँ भर्खरै एसएलसी दिएर पोखरा चाहिँ क्याम्पस पढ्नलाई झर्नु भएको थियो।
ओ वाउ!
त्यति बेला त आइए बिए भन्थ्यो, आइए पढ्नलाई झर्नु भएको थियो।
हो, हो, राइट। हो।
त्यो बेलामा देखादेख भएर अलिअलि अब हुन्छ के कसरी बिहा भयो थाहा भएन, तर त्यसरी चाहिँ माघी विवाह गर्नुभएको हो, होइन।
अफेयर। हजुर। ए वाउ!
अनि अब एउटा कन्या कुमारी केटी नै बिहा गर्नुभएको भएर त्यो खालको मलाई त्यो भाइब्स नआएको पनि हुनसक्छ, होइन। उहाँले चाहिँ आफ्नै बच्चा जसरी मलाई एक्सेप्ट गर्नुभयो है, त्यो भएको भएर पनि मलाई त्यो हुनसक्छ।
वाउ!
त्यो भएको भएर आमा भन्ने दुईवटा अर्थ आउँदो रहेछ मेरो लागि चाहिँ।
ओ, हजुरले एउटा आमा चिन्नुभएको देवी रूप जसबाट हजुरले जन्मै लिनु भएन बायोलोजिकल्ली, होइन, तर आमा भनेर चिन्नुभयो।
हो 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 हो।
तर मेरो आमा चाहिँ अर्को थियो भन्ने पनि थाहा पाएर, होइन, थाहा पाउँदाखेरि त्यो आमालाई देख्न नपाउँदाखेरिको चाहिँ हजुरलाई केही कुण्ठाहरू चाहिँ मनमा छ?
त्यस्तो कुण्ठाहरू अब धेरै नै छ त्यस्तोहरू, होइन।
हजुर, म सरी भन्छु, होइन, किनभने सबैले मैले धेरै आमाहरूको व्याख्यामा चाहिँ आमा भगवान् हो, आमा धरती हो, होइन, आमा र त्यस्तो बच्चाहरूको लागि चाहिँ म त्यस्तो सबै नारी एउटै हुँदैनन्, होइन। कहिलेकाहीँ त जमिनले पनि केही फल, होइन, अब्जर्भ गर्दैन, जमिनले पनि कुनै फुल फुलाइदिँदैन, कुनै बिउलाई चाहिँ त्यहीँ मारिदिन्छ, होइन।
हो।
त्यस्तै नारीमा पनि कुनै कुनै नारीको होला उहाँहरूको पर्सनल कुरा केही होला तपाईँबाट छुट्टिनुलाई, होइन, तर ढ्याङ्ग आमा अगाडि आइदिनु भयो भने तपाईँको एउटै शब्द के हुन्छ आमालाई?
यस्तो छ, यो कोभिडको टाइममा she passed away, the one who gave me birth, होइन, जन्म दिनुभएको चाहिँ उहाँलाई चाहिँ यो युथ्रिसको क्यान्सर, पाठेघरको क्यान्सर भएर चाहिँ उहाँ एक्सपायर हुनुभयो।
हजुर। ओ सरी।
तर अब यो it might sounds very awful अनि कस्तो रुड अनि कस्तो नराम्रो सुनिन सक्छ, होइन। उहाँ बित्ने दिनमा, बितेको दिनमा म काठमाडौँमै थिएँ। उहाँ बित्नु भएको बेलामा मेरो बाबाले फोन गर्नुभयो मलाई, होइन।
हजुर, हजुर।
अनि सुन त कहाँ छस् भन्नुभयो।
ओ।
म यस्तो बाहिर छु, यता बालुवाटार जाँदैछु एउटा काममा भन्नुभयो। त्यो त मऱ्यो रे नि,
ओ my God.
होइन। He just said त्यो त मऱ्यो रे नि, क्यान्सर भएको छ भन्ने चाहिँ सुनेको थियो, त्यो त मऱ्यो रे नि अहिले बिहान।
हजुर।
ए ओके, अनि एकछिन त केही बोलिनँ। ठिक छ बाबु, पार्टी गर। That was his reaction. And I truly भित्रैबाट मैले उहाँको भाव बुझेँ, होइन। Then बालुवाटारको टाइम स्क्वायरमा करिश्मा मानन्धर, हामी सबै थियौँ, हामी क्लोज सर्कलहरू। Then we party
हजुरले पार्टी गर्छु।
गरेँ।
होइन?
अँ।
यो चाहिँ अलिकति रुड सुनिन सक्छ, असभ्य पनि सुनिन सक्छ, but we did it.
रुट ए राइट हो। हो। त्यसो भए हजुरलाई थाहा, मैले अलिकति होइन चित्त दुख्ला हजुरलाई, थाहा थियो हजुरलाई हुर्किँदै गर्दा मेरो आमा चाहिँ यहाँ छ भन्ने चाहिँ थाहा थियो हजुरलाई?
थाहा थियो।
नजिकै हुनुहुन्थ्यो।
म आफ्नो अब सानोबाट ठुलो हुँदै गएपछि, कन्सियस माइन्ड कन्सियस हुँदै गइसके पछाडि चाहिँ I also try to balance उतापट्टिको फ्यामिली पनि यताको आफ्नो फ्यामिलीतिर पनि।
अँ अँ। उम्। ए ए ओके, हजुर जानुहुन्थ्यो।
सो ब्यालेन्स गर्न कोसिस गरिरहेको थिएँ टिनेजर्स लेभलसम्म, होइन, क्लास 10 पढ्नेजेलसम्म।
ओ हजुर हजुर।
तर त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने हामी भनेको टिनेज लेभलसम्म आउँदाखेरि अलिकति अग्रेसिभ नेचर हुन्छ नि त हामीहरू, होइन, जोसुकै बच्चाहरू टिनेजको बेलामा।
हो राइट हो हो राइट।
अनि उनीहरूलाई जस्तो कुराहरू सिकायो, जस्तो कुराहरू कानमा भराइदियो, त्यस्तै रियाक्ट गर्ने हुन्छ क्या टिनेजर्सहरूले, होइन, किनभने हाम्रो टिनेजर्सहरूको माइन्ड डेभलप भइसकेको हुँदैन।
एकदमै हो। हो।
So that's how I also experienced whenever I used to go to उहाँहरूको ठाउँमा, घरमा भनेपछि मैले चाहिँ धेरै नेगेटिभिटीहरू सुनेर, नेगेटिभ कुराहरू, होइन, मात्र सुन्ने अगेन्स्ट my बाबा।
फ्यामिली हो। फादर।